गुड आफ्टरनुन सबैजनालाई र इक्जामको सबैलाई बेस्ट अफ लक। आज चाहिँ म केमिस्ट्रीको चाहिँ एउटा हैन कहिले परिहाल्छ कि भन्ने चाहिँ एउटा न्युमेरिकल ल्याएको छु, जुन चाहिँ त्यो हाम्रो चाहिँ भ्यापर भोल्युमको चाहिँ रिलेटेड छ। अनि भन्दाखेरि यो क्वेसनले के भनेछ भन्दाखेरि भोल्युम अकुपाइड बाई 0.2, कुनै पनि दुईटा ग्यास छ, एक्स वाइ भन्ने दुईटा ग्यास छ, त्यसको गिभन मास छ, एक्स ग्यासको मास कति छ भन्दाखेरि 0.2 ग्राम छ भनेपछि वाइ ग्यासको मास कति छ 0.16 ग्राम छ। भनेपछि दुईटाको मास दिएको छ, यिनीहरूले भोल्युम सेम अकुपाई गर्छ भनेको छ क्या। The volume यो ग्यास 0.2 ग्राम अफ एक्स ग्यासले जति भोल्युम अकुपाई गर्छ 0.16 ग्राम अर्को चाहिँ वाइ ग्यासले चाहिँ त्यति नै भोल्युम अकुपाई गर्छ। अनि वाइको चाहिँ भ्यापर डेन्सिटी हामीलाई दिएको छ। भनेपछि इक्वल भोल्युम अकुपाई गर्छ भन्नुको मिनिङ के हो त? हाम्रो इक्वल भोल्युम अकुपाई गर्छ भन्नुको मिनिङ के हो त भन्दाखेरि यिनीहरूको मोल सेम छ। अब मोल सेम छ भनेपछि हामीलाई गिभन मास दिएको छ भनेपछि मोलार मास हामीले अब यो एउटाको मोलार मास यहाँ भ्यापर डेन्सिटीबाट निकाल्न सक्छौँ। पहिला हामी लेखौँ त। अब नाउ हामीलाई के दिएको छ, mole of X gas equals to mole of Y gas लेख्न मिल्छ, भोल्युम सेम अकुपाई गरेछ भन्दाखेरि। अब given mass of X by molar mass of X हो कि नै, ग्यास हो है, एक्स भनेको दुईटा, एक्स why भनेको दुईटा ग्यास हो। अनि mass of Y gas given mass of Y gas by molar mass of Y gas भनेपछि दुईटाको भयो। भनेपछि हामीलाई अब एउटा यहाँ याद गर्नुपर्छ, हाम्रो मोलार मास इक्वल्स टु हाम्रो के हुन्छ, भ्यापर डेन्सिटीसँग कस्तो रिलेसन हुन्छ, डाइरेक्टली रिलेसन हुन्छ हैन। डाइरेक्टली रिलेसन हुन्छ भनेपछि के हुन्छ, 2 टाइम्स भ्यापर डेन्सिटी हुन्छ। डेन्सिटी 2 टाइम्स भ्यापर डेन्सिटी हुन्छ। यो हाम्रो रिलेसन हो हैन, यो हाम्रो रिलेसन हो भ्यापर डेन्सिटी र मोलार मासको। भनेपछि हामीलाई अब एक्स भन्ने ग्यासको गिभन मास दिएको छ, अभियसली हामीलाई दिएको छ, कति दिएको छ 0.2। अनि मोलार मास हामीलाई ग्यास एक्स ग्यासको मोलार मास निकाल्नु छ कि, अनि भ्यापर डेन्सिटी पनि निकाल्नु छ। भनेपछि 0 पोइन्ट अब यसको मोलार मास हामीलाई निकाल्नु छ भनेपछि यहाँ हामीलाई यसको दिएको छ, यो वाइ ग्यासको मास दिएको छ, गिभन मास छ नि 0.16 ग्राम दिएको छ हैन, दुइटैमा ग्राम। भनेपछि अब हामीलाई अब भ्यापर डेन्सिटी why ग्यासको भ्यापर डेन्सिटी दिएको छ भने चाहिँ हाम्रो यहाँबाट मोलार मास आयो अभियसली। कति दिएको छ हाम्रो भ्यापर डेन्सिटी कति दिएको छ, भी अफ why ग्यासको कति छ 32 छ। भनेपछि molar mass equals to 2 into VY गरौँ न, 2 इन्टु 32 गर्दाखेरि कति भयो 64। हाम्रो मोलार मास कति रहेछ त 64 रहेछ। भनेपछि अब हाम्रो यो एक्स ग्यासको मोलार मास आयो, कसरी आयो त 64 into 2.0 by 0.16 equals to molar mass of S2। Therefore final answer के भयो, इक्वल्स टु 80 ग्राम आयो। यो आयो मोलार मास आयो, एक्स ग्यासको मोलार मास आयो। हामीलाई एउटा यो मागेको थियो। अब हामीले मोलार मास आयो भनेपछि भ्यापर डेन्सिटी निकाल्न सक्छौँ, यो रिलेसनबाट भ्यापर डेन्सिटी निकाल्न सक्छौँ नि। मोलार मास यसको कति दिएको छ 80 इक्वल्स टु एक्स ग्यासको 80 भनेपछि 2 इन्टु भी अफ एक्स चाहियो हामीले, भ्यापर डेन्सिटी अफ एक्स चाहिएको होइन, 80 बाई 2 इक्वल्स टु भिएक्स भनेपछि हाम्रो भिएक्स इक्वल्स टु कति आयो हाम्रो 40 आयो। भ्यापर डेन्सिटी हाम्रो कति रहेछ त 40 रहेछ। भनेपछि हामीलाई के थाहा हुनु पऱ्यो भन्दाखेरि इक्वल भोल्युम अकुपाई गरेपछि हामीले मोल इक्वल हुन्छ भन्ने एउटा कुरा थाहा हुनु पऱ्यो। अनि अर्को कुरा के थाहा हुनु पऱ्यो भन्दाखेरि मोलार मास र भ्यापर डेन्सिटीको रिलेसन थाहा हुनु पऱ्यो र अरू गर्ने तरिका फर्मुला थाहा हुनु पऱ्यो मोल निकाल्ने, अरू गर्ने तरिका सेम हो। र फेरि पनि भन्न चाहन्छु भोलिको इक्जाम राम्रो गर्नु होला। धन्यवाद।